हाई सेवा, नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईँहरू सन्चै हुन्छ होला भन्ने आशाका साथै म फेरि आज नयाँ भिडियो स्टार्ट गर्दैछु। अनि नयाँ साथीहरू हुन्छ भने सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू हुन्छ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। मेरो भिडियो के हो भनेर हेर्नुको लागि चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला है त। हजुर साथीहरू, मेरो विशेष भिडियो चाहिँ हो करेसाबारीमा यसो अस्ति छरेको सागहरू चाहिँ यत्तिको भइसकेछ। अब यो तोरीको साग पनि टिपेर खानु बेला भएछ। यो केमा रोपेको छ भने यो चाहिँ म चाहिँ क्रेटमा रोपेको छु है साथीहरू। अब पुरानो साथीहरूले चाहिँ थाहा पाइसक्नु भएको छ केमा रोप्नु भएको छ भनेर, तर नयाँ साथीहरूलाई चाहिँ थाहा हुन सक्दैन, त्यही भएर भन्दैछु है त साथीहरू। प्याज पनि छिपेर गइसक्यो। अनि यता यो मसिनो खालको प्याज हो। यहाँनिर सानो सानो प्लान्टहरू पनि हुँदैछ। अनि यहाँनिर कुरेलो रोपेको पनि यत्तिको भइसकेछ। अनि यहाँ चाहिँ प्याज चाहिँ निकै ठुलो भइसक्यो। साग पनि सिजन अब जानु लागेर होला, फुल्नु लागेछ, देख्न सक्नुहुन्छ। जे होस् खानुलाई चाहिँ ठिक्क हुनु बेला भएछ, टिपेर खानु चाहिँ बेला भएछ है साथीहरू। तर तल मुनिको करेसाबारीकै खाइसकेको छैन, त्यही भएर अब यो अलिक दिनपछि टिपेर खानु पर्ला। यहाँनिर त्यसपछिको पछिको लट चाहिँ यो हो, यो पछिको लट हो। यो पनि अब खानु बेला भइसक्यो। ल यस्तो गरेपछि चाहिँ हुने रहेछ भन्ने चाहिँ भयो है साथीहरू। ल यस्तो छ। अनि यता मेरो प्लान्टहरू पनि देखाउनु पर्यो साथीहरूलाई, राम्रो त छैन, सानो सानो फुलहरू रोपेको छु। अनि होला होला जस्तो छ, तर मौसम चाहिँ एकदमै तुवालो लागिरहेछ, रात पर्नु लागेछ साथीहरू। अहिले ठ्याक्कै 5 भइसकेको छ, त्यही भएर अँध्यारो अँध्यारो छ, पानी पनि पर्नु सकेको छैन, घाम पनि लागिसकेको छैन, मौसम एकदम खराब छ साथीहरू। मेरो घर अगाडि चाहिँ अर्को घर पनि बन्दैछ। देख्न सक्नुहुन्छ यता। ल यता तल पनि छ प्लान्टहरू, मुनि पनि अहिले तल झरेर खिच्नु पर्ला। ल यस्तो छ है त। मेरो भाइहरूले चाहिँ काम गर्दै गीत बजाएर गीत सुन्दै काम गर्दै हुन्छ। ल यहाँ पनि म चाहिँ खासमा चाहिँ फुलमा पानी लाउन आएको हो साथीहरू। ल यस्तो देख्छ, क्या मजाले गीत बजाउँदै काम गरिराख्नु भएको छ भाइहरू। ल हेर्नुहोस् त, यस्तो तुवालो लागिरहेछ कि। म चाहिँ माथि टपमा छु साथीहरू। ल यतापट्टि पनि घर बन्दैछ, यतिको भइसक्यो, साढे 2 तला आउनु लागिसक्यो त नि। ल यस्तै छ है साथीहरू। म तल सानो सानो प्लान्टहरू पनि देखाउनु लागेको छु है। यता सर्र घुम्मै त यस्तो ओ चिसो चिसो छ मौसम सर्र। अब यहाँ तल मुनिको करेसाबारी पनि देखाउनु चाहेँ कि, तर यहाँबाट देख्दैन होला। यहाँ आलुहरू कति मजाले आलुहरू भएको छ। मेरो तल मुनि करेसाबारीको साग चाहिँ फुलिसक्यो, साग चाहिँ यत्रो ठुलो ठुलो भएछ, फुलिसक्यो, देख्न सक्नुहुन्छ। तल उता साइडमा चाहिँ देखिँदैन रहेछ, यता साइडको चाहिँ यत्रो ठुलो भइसकेको छ। ल म चाहिँ तल झरिसकेँ है। यहाँ सानो सानो प्लान्ट यो भित्र हुँदैछ, तर कस्तो अँध्यारो आएको मेरो क्यामेरा। यहाँनिर यहाँ जोनी पनि छ। ए जोनी जोनी जोनी, यो जोनीले यस्तो फोहोर गर्छ कि यसलाई पर्छ जताततै फोहोर गरेर सानो सानो प्लान्ट रोप्दैछु, यहाँ हुँदैछ। ल यस्तो होइन, यहाँनिर सानो प्लान्ट पनि फुलिरहेको रहेछ यता। ल यहाँ पनि त्यस्तै छ। यो कुमारी पनि राम्रै भएछ यतिको, यहाँनिर चाहिँ भर्खर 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 हुँदैछ। ल यस्तो छ होइन साथीहरू मेरो चाहिँ फुलहरू। ल बिचरा भइसक्यो, बिस्तारी बिस्तारी हुँदैछ, यत्रो यत्रो भएछन्। ए जोनी चाहिँ हेर्नु न त्यो भित्र चकचक। ल यता यस्तो हुँदैछ, यता रात परिसक्यो, त्यही भएर यस्तो राम्रो देखिनँ कि।
यहाँनिर फुलिसक्यो। यता पनि चाहिँ अलिअलि राम्रो फुलिएको छ। यता फुलेर पनि बुढो भइसकेछ हौ। यो रेड कलर भयो, यो पर्पल, यो पिङ्क कलर, यो मिक्स व्हाइट पिङ्क भयो। कस्तो राम्रो लाग्यो नि। यो चाहिँ पिङ्क र व्हाइट डबल, यो पनि डबल हो तर सिङ्गल लेयरमा छ यो। अनि यो पनि राम्रो फुलिरहेछ। ए जोनी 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 जोनी, यो पनि राम्रै फुलिरहेछ पर्पल। ऊ त पर पनि फुलिरहेछ है। यहाँ पनि, यहाँ व्हाइटमा, यहाँ पर छ। इन्डोर प्लान्टहरू तल छ, तर म आज इन्डोर प्लान्ट चाहिँ देखाउन सक्दिनँ किनभने रात परिसक्यो। यो तल तल पनि साइड साइडमा राखेँ, कस्तो राम्रो छ। यस्तो रात परिसक्यो नि त साथीहरू, त्यही भएर आजलाई चाहिँ यति नै भन्नु चाहे। ल यस्तो ए ए ए जोनी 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 जोनी, खै खै यता जोनी जोनी जोनी, हेलो जोनी जोनी जोनी, एक महिनाको भयो जोनी। त पुन्टे भएको छ। आऊ आऊ आऊ, कुदेर आऊ आऊ यता मेरो जोनी मेरो जोनी जोनी, खै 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 जोनी, ए आऊ यहाँ। आहा फुर्ती देखाउँछ त। आहा पर जाऊ, ऊ पर जाऊ, ऊ पर जाऊ, तिमी साह्रै फोहोर गर्छौ के, तिमीलाई मन पर्नु छोडिसक्यो, भाग। ल तिमीलाई मन पर्नु छोडिसके, तिमी भाग, तिमी भाग, तिमी भाग, तिमी भाग। ल साथीहरू, आज रात पनि परिसक्यो। यसो छोटो भिडियो बनाउनु भनेको लामो भइहाल्यो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब पनि गर्नु होला। मेरो जोनी कस्तो लाग्यो कमेन्टमा लेख्नु होला होइन। ए खरा, अनि मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म आजलाई बिदा माग्न चाहेँ। बाई बाई, सेवा, नमस्ते, बाई।